प्रतिनिधि पानी बाँड्नेहरू आज जेठो छोरो भनिन्ने हो। यहाँबाट सबै मिडिया आदरणीय साथीहरू, उहाँले मेरो जेठो छोरो भन्नुभयो नि, खै अरू ती घाइतेहरू यो देशका के छोरा होइनन्? मेरो साथी चुनावका लागि गोली खाएको हो, चुनावका लागि गोली खाएको हो, चुनावका लागि ज्यान दिएको हो।
दस्तावेज बनाएको हुन्छ। खै हामीले लड्या होइन, तिमीहरू मात्र लड्या हो।
मेरो दाई, मेरो भाइ चुनावका लागि ढलेको होइन, गोली खाएको होइन। सुदन गुरुङ रक्षा बमका केही उहाँहरूका पात्रहरूले जो प्रधानमन्त्रीको वरिपरि घुमेर जो यो यहाँबाट प्रधानमन्त्रीको चाप्लुसी गरिरहेका छन्, दासत्व गरिरहेका छन्, उनीहरूले चाहिँ ड्राफ्ट बनाएर चाहिँ यहाँ आज ठुलो भद्र सहमति हुँदैछ, के के हुँदैछ भनेर चाहिँ यहाँनिर उदारो सहमति अब सकियो। हेर्नुहोस्, यो सहमति आज गरी यो यहीँनिर सकियो। घाँस हालेर चाहिँ यहाँनिर चाहिँ नाटक मञ्चन गर्ने अनि जेन्जी आन्दोलनलाई असफल बनाइदिने अनि घाइतेहरूको रगतलाई खेर फालिदिने। अब सुशीला कार्कीले हामी स्पष्ट यही प्रधानमन्त्री उहाँकै कार्यकक्ष नजिकबाट उहाँले राजीनामा दिनुपर्छ, खुरुक्क राजीनामा दिनुपर्छ। त्यही पानी बाँड्न आएको जो मान्छेले चाहिँ अहिले यो सत्ता उहाँको वरिपरि घुमेर यो सत्ताको राइडाइ गरेर यो राज्य दोहनमा लागिरहेका छन्, उनका जेठा छोरा हुने, लोकप्रिय पात्र हुने, यो ड्राफ्ट कुनै पनि मान्ने छैन। हाम्रा कुनै साथीभाइले चुनावका लागि गोली खाएका थिएनन्। चुनाव गराउनका लागि केही सीमित मान्छेको ड्राफ्ट, केही मान्छे सीमितको स्वार्थका लागि यो आन्दोलनलाई हाइज्याक गर्न बनाउन कुरा मानिँदैन।
खोजेको हामीलाई।
आज सम्झौताको नाममा जेन्जी आन्दोलन असफल बनाउने, जेन्जी आन्दोलनलाई तुहाउने, जेन्जी हाम्रा घाइते राति घाइते अथवा शहीदको रगतमाथि खेलबाड गर्ने प्रयत्न भइरहेको छ। यो सरासर गलत छ। आन्दोलनको म्यान्डेटलाई मर्न दिनु हुँदैन। आन्दोलनको म्यान्डेट यो होइन।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।